नमस्कार र the deep डाइभमा फेरि स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिएर हेर्दैछौँ जुन हाम्रो जीवनको हरेक कुनामा छ, तर जसको भित्री कथा हामीमध्ये धेरैलाई थाहा नहुन सक्छ। म कुरा गर्दैछु बिजुलीको। हामीसँग बिजुलीका आधारभूत सिद्धान्तहरूबारे केही नोटहरू छन्, तर हाम्रो लक्ष्य सूत्रहरू रट्ने होइन, बरु हाम्रो बिजुलीको बिलमा लेखिएको एउटा युनिटदेखि लिएर त्यसको पछाडि लुकेको इलेक्ट्रोनको अदृश्य यात्रासम्मको कथा खोतल्ने हो। त्यो सानो कण कसरी हाम्रो हिटरको ताप बन्छ, बत्तीको प्रकाश बन्छ। ल, यही अदृश्य यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियमबाट सुरु गरौँ न त। बिजुली बग्नका लागि बन्द परिपथ वा क्लोज्ड सर्किट चाहिने रहेछ। यो किन यति अनिवार्य छ?
यो नै बिजुलीको पहिलो र अन्तिम सत्य हो भन्दा पनि हुन्छ। बन्द परिपथ भनेको एउटा यस्तो बाटो हो जुन कहीँ पनि टुटेको छैन, एउटा अविच्छिन्न बाटो। कल्पना गरौँ न, ब्याट्रीको एक छेउबाट निस्केको ऊर्जा तार हुँदै एउटा बत्ती बालेर फेरि त्यही ब्याट्रीको अर्को छेउसम्म पुग्नुपर्छ।
ए, पुरै चक्कर लगाउनु पर्यो।
हो, यदि त्यो बाटो कहीँ पनि एक चिम्टी बराबर पनि टुट्यो भने त्यो यात्रा अधुरो हुन्छ, केही पनि चल्दैन। हामीले भित्तामा थिचिने स्विचले गर्ने काम पनि त्यही त हो।
बाटो जोड्ने वा तोड्ने।
ठ्याक्कै, बाटो जोडियो, बत्ती बल्यो, बाटो तोडियो, बत्ती निभ्यो।
ठिक छ, भनेपछि यो एउटा पुरा चक्कर लगाउने बाटो रहेछ। अब मेरो मनमा एउटा प्रश्न आयो। हामी भन्छौँ करेन्ट बग्यो। यो बाटोमा वास्तवमा के बग्छ? र हामीले स्कुलमा पढेको सर्किटको चित्रमा करेन्ट जहिले पनि पोजिटिभबाट नेगेटिभतिर बगेको देखाइन्छ। के साँच्चै त्यस्तो हुन्छ?
यो कुरा त मलाई सधैँ रमाइलो लाग्छ।
हो र?
किनभने यहाँ विज्ञानको एउटा सानो ऐतिहासिक गडबडी लुकेको छ।
इतिहास गडबडी?
हो, तपाईँले भने जस्तै करेन्ट भनेको मूलत इलेक्ट्रोनहरूको प्रवाह हो। तर वास्तविकतामा इलेक्ट्रोनहरू आफैमा नेगेटिभ चार्ज भएका हुनाले तिनीहरू नेगेटिभ टर्मिनलबाट धकेलिन्छन् र पोजिटिभ टर्मिनलतर्फ आकर्षित हुन्छन्।
हे, उल्टो पो रहेछ।
हो, त्यसैले इलेक्ट्रोनको वास्तविक प्रवाह नेगेटिभबाट पोजिटिभतर्फ हुन्छ। तर हामीले आजसम्म पढ्दै आएको परम्परागत करेन्टको दिशा चाहिँ ठिक उल्टो मानिन्छ।
मतलब पोजिटिभबाट नेगेटिभ?
हो, पोजिटिभबाट नेगेटिभतर्फ।
एक मिनट, यो त अनौठो भयो। त्यसो भए हामीले स्कुलमा पढेको सर्किटको चित्र नै प्राविधिक रूपमा गलत रहेछ त। किन यस्तो उल्टो पढाउने चलन बस्यो होला? केही कारण छ?
छ, यसको पछाडि रोचक इतिहास छ। बिजुलीको सुरुवाती अध्ययन गर्ने बेन्जामिन फ्र्याङ्कलिन जस्ता वैज्ञानिकहरूलाई इलेक्ट्रोनबारे थाहै थिएन।
ए, त्यति बेला पत्ता लागेकै थिएन?
थिएन। उनीहरूले बिजुलीलाई एक प्रकारको अदृश्य तरल पदार्थ माने अनि अनुमानको भरमा त्यसको प्रवाहको दिशा पोजिटिभबाट नेगेटिभतर्फ हुन्छ भनेर तोकिदिए।
अनुमानको भरमा?
हो। वर्षौंपछि जब इलेक्ट्रोन पत्ता लाग्यो, तब पो थाहा भयो कि वास्तविक प्रवाह त उल्टो पो रहेछ।
अनि के भयो त?
त्यति बेलासम्म सबै किताबहरू, सूत्रहरू, सिद्धान्तहरू सबै त्यही पुरानो मान्यतामा लेखिसकेका थिए।
ए, सबै फेर्न त गाह्रो भयो होला।
एकदम। त्यसैले पुरै विज्ञानलाई फेर्नुभन्दा वैज्ञानिकहरूले एउटा सम्झौता गरे। परम्परागत करेन्ट र इलेक्ट्रोन प्रवाहलाई दुई फरक तरिकाले स्वीकार गर्ने निर्णय गरे।
तर हिसाब गर्दा फरक पर्दैन?
पर्दैन। खुसीको कुरा, हिसाब गर्दा दुवै तरिकाले एउटै नतिजा आउँछ।
कस्तो रमाइलो! भनेपछि यो एउटा ऐतिहासिक सम्झौता जस्तो भयो। खैर, यदि यी इलेक्ट्रोन्सहरू बगिरहेका छन् भने केही कुराले त यिनीहरूलाई धकेल्दै होला। आफै त पक्कै बग्दैनन्। यहाँनिर भोल्टेजको भूमिका आउँछ होला, होइन र?
बिल्कुल, भोल्टेज नै त्यो विद्युतीय धक्का वा चाप हो।
धक्का?
हो। यसलाई बुझ्न पानीको पाइपको उदाहरण सबैभन्दा सजिलो छ। एउटा तेर्सो पाइपमा पानी छ भने त्यो बग्दैन, तर जब तपाईँ पाइपको एक छेउलाई माथि उठाउनुहुन्छ, तब उचाइको फरकले गर्दा पानीमा चाप पर्छ र त्यो बग्न थाल्छ।
ए, बुझेँ।
बिजुलीमा त्यो उचाइको फरक जस्तै विद्युतीय चापको फरक नै भोल्टेज हो। ब्याट्रीको पोजिटिभ र नेगेटिभ छेउबीच जति धेरै भोल्टेज भयो, इलेक्ट्रोनलाई त्यति नै शक्तिशाली धक्का लाग्छ।
पानीको उदाहरण त राम्रो हो, तर यो 100% त मिल्दैन होला, होइन र? जस्तै पानीको पाइप बीचमा काटियो भने पानी बाहिर छरपष्ट हुन्छ, तर बिजुलीको तार काटियो भने त प्रवाह नै रोकिन्छ, बाहिर केही छरिँदैन। किन यस्तो फरक?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यहीँनिर पानीको उदाहरणको सीमा देखिन्छ। पानीलाई बग्नका लागि फिर्ता आउने बाटो चाहिँदैन, तर बिजुलीलाई चाहिन्छ। किनभने बिजुली भनेको ऊर्जाको स्थानान्तरण हो, कणहरूको होइन। यहाँ अर्को एउटा अचम्मको तथ्य छ।
के हो?
तारभित्रका इलेक्ट्रोनहरू आफैमा एकदमै सुस्त गतिमा हिँड्छन्, लगभग 1 मिलिमिटर प्रति सेकेन्डको गतिमा।
यति बिस्तारै? तर हामीले स्विच थिच्ने बित्तिकै बत्ती बल्छ। यो कसरी?
हो, यही त रमाइलो छ, किनभने हामीले अनुभव गर्ने बिजुलीको गति ती इलेक्ट्रोनहरूको होइन, बरु तारभरि फैलिएको विद्युतीय क्षेत्रको हो।
विद्युतीय क्षेत्र?
हो, इलेक्ट्रिक फिल्ड, जुन लगभग प्रकाशको गतिमा यात्रा गर्छ। तार काट्दा त्यो क्षेत्र नै भत्किन्छ र ऊर्जाको प्रवाह तत्काल रोकिन्छ।
ओ वाह, यो त गहिरो कुरा भयो। इलेक्ट्रोनहरू घस्रिँदै हिँड्छन्, तर ऊर्जा प्रकाशको गतिमा पुग्छ। ठिक छ, त्यसो भए धक्का दिने भोल्टेज छ। तर सबै कुरामा बिजुली एकैनासले त बग्दैन होला। केही कुराले त यसलाई रोक्छ वा अवरोध गर्छ होला नि?
हो, र त्यो अवरोध नै प्रतिरोध हो, रेजिस्टेन्स। कुनै पनि वस्तुले करेन्टको प्रवाहलाई केही न केही मात्रामा रोक्छ।
जस्तै तामाको तारले कम रोक्छ।
हो, त्यसैले हामी त्यसलाई तार बनाउन प्रयोग गर्छौं। तर हिटरको कोइलले धेरै रोक्छ। भोल्टेज, करेन्ट र प्रतिरोध बीचको यो सम्बन्धलाई बिजुलीको संसारको सबैभन्दा महत्त्वपूर्ण नियमले बाँधेको छ।
ओमको नियम।
हो, ओहम्सको नियम, V is equals to IR।
Voltage भनेको करेन्ट र प्रतिरोधको गुणनफल, V is equals to IR। यो त याद आयो। अब कुरा अझै रोचक हुँदैछ। हामीले भन्यौं कि प्रतिरोधले करेन्टलाई रोक्छ, तर यो अवरोध बेकारमा त हुँदैन होला। जब करेन्टले यो प्रतिरोधको सामना गर्छ, त्यसको असर के देखिन्छ?
हो, यहीँनिर बिजुलीको अवरोध हाम्रो लागि वरदान बन्छ।
वरदान कसरी?
जब करेन्टले प्रतिरोधको सामना गर्छ, तब विद्युतीय ऊर्जा ताप ऊर्जामा परिणत हुन्छ। यसलाई जुलको ताप सम्बन्धी नियमले वर्णन गर्छ।
Joule's law of heating.
हो, जसको सूत्र हो
H बराबर I square RT। यो सूत्रमा रहेको I square ले केही विशेष अर्थ राख्छ कि?
हो, र यो अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ H भनेको ताप, I current, R प्रतिरोध र T समय हो। यसले हामीलाई एउटा डरलाग्दो तर महत्त्वपूर्ण कुरा सिकाउँछ।
के कुरा?
यदि तपाईँले करेन्टलाई दोब्बर, मतलब 2 गुणा मात्र पार्नुभयो भने उत्पन्न हुने ताप 4 गुणाले बढ्छ।
दुईको वर्ग।
हो, करेन्टलाई 3 गुणा बढाउँदा ताप 9 गुणाले बढ्छ।
ए, ह्वात्तै बढ्ने रहेछ।
हो, ओभरलोडिङ यति खतरनाक हुनुको मुख्य कारण यही हो। एउटै सकेटमा धेरै उपकरण जोड्दा करेन्ट थोरै मात्र बढ्छ, तर ताप ह्वात्तै बढेर तार पग्लिन वा आगो लाग्न सक्छ।
डरलाग्दो रहेछ। तर यही सिद्धान्तलाई हामीले आफ्नो फाइदाको लागि पनि त प्रयोग गरेका छौँ, होइन र? जस्तै हिटरमा प्रयोग हुने नाइक्रोमको तार।
ठ्याक्कै। हिटर बनाउँदा हामीलाई यस्तै तार चाहिन्छ जसको प्रतिरोध एकदमै धेरै होस् र त्यो उच्च तापक्रममा पनि नपग्लियोस्। नाइक्रोममा यी दुवै गुण हुन्छन्।
ए।
त्यसै गरी पुरानो पहेँलो फिलामेन्ट बत्तीमा टङ्स्टन धातु प्रयोग हुन्थ्यो।
हो, त्यो तङ्ग्रिने खालको।
हो, यसको प्रतिरोध पनि उच्च हुन्छ र यो यति धेरै तातो हुन सक्छ कि सेतो हुने गरी चम्किएर प्रकाश दिन्छ। हामीले प्रतिरोधलाई ताप र प्रकाश उत्पन्न गर्नका लागि जानाजानी प्रयोग गरिरहेका छौँ।
र त्यही तापीय असरको प्रयोग सुरक्षाको लागि पनि गरिएको छ, जस्तो कि फ्युजमा। यो त एउटा सानो तार मात्र हो। यसले कसरी हाम्रो महँगो उपकरण बचाउँछ?
फ्युज हाम्रो घरको सर्किटको एक किसिमको शहीद हो।
शहीद?
हो, यो कम पग्लिने बिन्दु भएको धातुको एउटा मसिनो तार हो। जब कुनै गडबडीले गर्दा सर्किटमा अत्यधिक करेन्ट बग्न थाल्छ, I squared R को नियम अनुसार त्यो मसिनो तार तुरुन्तै तातेर पग्लिन्छ।
ए, पग्लिन्छ।
हो, तार पग्लिएपछि बाटो टुट्छ, करेन्ट बग्न बन्द हुन्छ र हाम्रो टिभी, फ्रिज जस्ता महँगा उपकरणहरू जल्नबाट बच्छन्।
फ्युजले आफूलाई बलिदान दिएर अरूलाई बचाउँछ।
हो, ठ्याक्कै त्यही।
सर्किटको शहीद, यो त राम्रो उपमा भयो। ल, अब अन्तिम तर सबैभन्दा व्यावहारिक खण्डतर्फ लागौं। हामीले बिजुली बालेबापत जुन बिल तिर्छौं, त्यो वास्तवमा के को पैसा हो? हामीले कति पावर खपत गर्यौं वा कति एनर्जी खपत गर्यौं, यी दुईमा के फरक छ?
यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। पावर वा सामर्थ्य भनेको ऊर्जा खपत गर्ने दर हो।
दर मतलब कति छिटो?
हो, कति छिटो ऊर्जा प्रयोग भइरहेको छ भन्ने मापन हो। यसको एकाइ वाट हो। जब तपाई 100 वाटको बल्ब किन्नुहुन्छ, त्यसको मतलब त्यो बल्बले हरेक सेकेन्डमा 100 जुल ऊर्जा खपत गरिरहेको छ।
हे।
तर हामीले तिर्ने बिल पावरको होइन, एनर्जी वा ऊर्जाको हो।
त्यसो भए पावर र एनर्जीलाई कसरी जोड्ने त?
सजिलो छ। पावरलाई समयसँग गुणन गरेपछि एनर्जी निस्किन्छ।
E is equal to P into T.
हो, ऊर्जा भनेको पावर एक्स समय। यदि तपाईले 100 वाटको बल्ब 10 घण्टासम्म बाल्नुभयो भने तपाईले 100लाई 10ले गुणन गरेर
1000 वाट घण्टा।
हो, 1000 वाट घण्टा ऊर्जा खपत गर्नुभयो। अब हाम्रो बिजुलीको बिलमा आउने युनिट भनेको यही ऊर्जाको एउटा व्यापारिक एकाइ हो।
हो, बिलमा यति युनिट उठ्यो भनिन्छ त एक युनिट भनेको कति हो त?
एक युनिट भनेको 1 किलोवाट घण्टा हो। किलोवाट घण्टा।
किलोवाट घण्टा।
यसलाई तोडेर हेरौँ न। किलो भनेको हजार, वाट भनेको पावरको एकाइ र घण्टा भनेको समय। अर्थात् 1000 वाट पावर भएको कुनै उपकरण,
जस्तै पानी तताउने हिटर।
हो, हिटरलाई ठ्याक्कै एक घण्टासम्म चलाउँदा जति ऊर्जा खपत हुन्छ, त्यसलाई नै एक युनिट भनिन्छ। यदि यसलाई ऊर्जाको आधारभूत एकाइ जुलमा हेर्ने हो भने एक युनिट बराबर 36 लाख जुल हुन्छ।
3.6 मेगाजुल।
हो, हामीले तिर्ने बिल यही युनिटको आधारमा हिसाब हुन्छ।
टिपोटहरूमा एउटा अर्को सूत्र छ जसले सबै कुरालाई जोड्छ जस्तो लाग्यो। P is equal to VI, सामर्थ्य is equal to voltage into current. यो हेर्दा सामान्य लागे पनि यसको कुनै गहिरो अर्थ छ कि?
गहिरो मात्र होइन, हाम्रो पुरै आधुनिक विद्युतीय प्रणाली यही सूत्रको व्यावहारिक प्रयोगमा टिकेको छ।
साँच्चै?
हो, कल्पना गर्नुहोस्, पावर हाउसबाट हाम्रो घरसम्म सयौं किलोमिटर टाढाबाट बिजुली ल्याउनुपर्छ। हामीले भर्खरै कुरा गर्यौं कि तारको प्रतिरोधले गर्दा ताप उत्पन्न हुन्छ र ऊर्जा खेर जान्छ।
हो, I square R loss.
खेर जाने शक्तिको सूत्र हो P loss is equals to I square R. यहाँ ध्यान दिनुहोस्, करेन्ट I को वर्ग छ, स्क्वेयर। यसको मतलब यदि तपाईँले करेन्टलाई दोब्बर बनाउनु भयो भने तापको रूपमा खेर जाने शक्ति 4 गुणाले बढ्छ।
ओहो, त्यो त धेरै भयो। त्यसो भए पावर कम्पनीहरूको मुख्य चुनौती भनेको करेन्टलाई सकेसम्म कम राख्नु रहेछ।
ठ्याक्कै। अब P is equals to VI सूत्रमा फर्कौं। यदि उनीहरूलाई निश्चित सामर्थ्य P पठाउनु छ र करेन्ट I लाई कम गर्नु छ भने उनीहरूसँग एउटै मात्र विकल्प बाँकी रहन्छ।
भोल्टेज V लाई बढाउने।
एकदम, भोल्टेजलाई अत्यधिक बढाउने। त्यसैले त पावर हाउसहरूले बिजुलीलाई लाखौं भोल्टमा बढाएर ट्रान्समिसन लाइनमा पठाउँछन्।
ए, त्यो ठूला ठूला टावरहरूमा?
हो, यसले गर्दा करेन्ट एकदमै कम हुन्छ र बाटोमा तापको रूपमा खेर जाने ऊर्जा पनि निकै कम हुन्छ। हाम्रो घर नजिक आइपुगेपछि ट्रान्सफर्मरले त्यो उच्च भोल्टेजलाई फेरि सुरक्षित 220 भोल्टमा घटाउँछ।
वाह, त्यो एउटा सरल सूत्रले अर्बौं डलर बराबरको ऊर्जा बचत गरिरहेको छ। यो त मैले कहिले सोचेको थिएन।
विज्ञानको सुन्दरता नै यही हो।
ल, अब बल्ल स्पष्ट भयो। आजको छलफलले त साँच्चै बिजुलीको पुरै यात्रा देखायो। हामीले बिजुलीको बिलमा लेखिएको एउटा नम्बरबाट सुरु गर्यौं र त्यसको पछाडि लुकेको किलोवाट घण्टा, त्यसलाई बनाउने पावर र समय, पावरको पछाडिको ताप र प्रकाश, त्यो तापको पछाडिको प्रतिरोध र अन्तत त्यो सबैको मुहान तारभित्र घस्रिँदै हिँड्ने तर प्रकाशको गतिमा ऊर्जा पठाउने इलेक्ट्रोनसम्मको कथा खोतल्यौं। त्यसो भए यी सबैको अन्तिम निचोड के हो त?
निचोड यो हो कि यी आधारभूत सिद्धान्तहरू कुनै जटिल विज्ञान मात्र होइनन्। यो हाम्रो आधुनिक प्रविधिको भाषा हो।
भाषा।
हो, यो भाषा बुझ्दा हामीलाई आफ्नो वरिपरि रहेका हरेक उपकरणमा, मोबाइल चार्जरदेखि लिएर पानी तान्ने मोटर, हिटर, बत्तीसम्म काम गरिरहेको बिजुलीको अदृश्य संसारलाई हेर्न र बुझ्न मद्दत पुग्छ। र यो ज्ञानले हामीलाई अझ राम्रो, सचेत र सुरक्षित उपभोक्ता बनाउँछ।
एकदमै सटिक निचोड। ल, आजको लागि एउटा अन्तिम विचारोत्तेजक प्रश्न छोडेर जाउँ। हामीले छलफल गर्यौं कि हाम्रो घरको तार जडान समानान्तर तरिकाले गरिन्छ ताकि एउटा बत्ती बिग्रेदा अरू ननिभोस्। तर आज छलफल गरिएका ओहमको नियम र प्रतिरोधको सिद्धान्तलाई विचार गर्दा घरको लागि समानान्तर जडान नै रोजिनुको पछाडि यो सुविधाभन्दा पनि ठूलो कुनै प्राविधिक वा सुरक्षा सम्बन्धी कारण छ कि? यदि हाम्रो घरका सबै उपकरणहरू श्रेणीबद्ध रूपमा जोडिएका हुन्थे भने के हुन्थ्यो होला? सोच्दै गर्नुहोला।
आजको यस गहन छलफलमा सबैलाई स्वागत छ। हामी सबैलाई थाहा छ बिजुली कसरी काम गर्छ, तार जोड्ने, स्विच थिच्ने, तर आज हामीलाई प्राप्त केही टिपोटहरूले एउटा गहिरो प्रश्न उठाएको छ।
कस्तो प्रश्न?
घरको एउटै 220 भोल्टको लाइनमा एउटा सानो फोन चार्जरदेखि लिएर मतलब हजारौं वाट तान्ने वासिङ मसिनसम्म सबै कुरा कसरी एकैसाथ अनि सुरक्षित रूपमा चल्छ?
यो साँच्चीकै चाखलाग्दो प्रश्न हो। यो सबै नियन्त्रणको खेल हो र त्यो खेलका केही अब आधारभूत नियमहरू छन्। आज हामी त्यही नियमहरूको त्यो ब्लुप्रिन्ट नै खोतल्दैछौँ भनौँ न। हामी कुनै पनि विद्युतीय उपकरणको डिजाइन पछाडिको सोचाइलाई बुझ्ने प्रयास गर्नेछौँ, त्यो चाहे सामान्य टर्च लाइट होस् वा पुरै घरको वायरिङ।
ल, त्यसो भए सुरु गरौँ। मलाई लाग्छ सबैभन्दा आधारभूत निर्णय भनेको ऊर्जाको स्रोत अर्थात् ब्याट्रीलाई कसरी जोड्ने भन्नेबाट सुरु हुन्छ।
हो, त्यहीबाटै सुरु हुन्छ।
मैले याद गरेकी छु, केही उपकरणमा ब्याट्रीहरू एकपछि अर्को लाइनमा राखिन्छ, तर मेरो टिभीको रिमोटमा त ब्याट्रीहरू सँगसँगै उल्टो सुल्टो पारेर राखिएको हुन्छ। यी दुई तरिकामा के फरक छ?
तपाईँले एकदमै महत्त्वपूर्ण कुरो समात्नुभयो। यो विद्युत डिजाइनको दुईवटा आधारभूत दर्शन हो भनौँ, श्रेणीक्रम मतलब सिरिज र समानान्तर मतलब प्यारलेल।
श्रेणीक्रम र समानान्तर।
हो। जब ब्याट्रीहरूलाई एउटाको ऋण ध्रुवलाई अर्कोको धन ध्रुवसँग जोडेर एउटा लामो चेन जस्तो बनाइन्छ, त्यसलाई श्रेणीक्रम भनिन्छ।
ए, त्यो पुरानो टर्च लाइटहरूमा हुने जस्तै होइन त? तीन चारवटा ब्याट्री एकपछि अर्को राखेर।
हो, ठ्याक्कै। यसको पछाडिको उद्देश्य एकदम सरल छ, भोल्टेज बढाउनु।
भोल्टेज बढाउनु?
यदि तपाईसँग 1.5 भोल्टका तीनवटा ब्याट्री छन् भने त्यसलाई श्रेणीक्रममा जोड्दा तपाईँले कुल 4.5 भोल्ट पाउनुहुन्छ।
ए।
यसलाई यसरी सोचौँ न, एउटा गाडीलाई धकेल्न एकजना मान्छेले लगाएको बलभन्दा तीनजनाले एकै लाइनमा लागेर धकेल्दा धेरै बल लाग्छ।
हो त।
त्यसैले त ब्याट्रीहरूले पनि त्यसै गरी मिलेर इलेक्ट्रोनहरूलाई अझै जोडले धकेल्छन्।
ए, त्यसैले त धेरै ब्याट्री भएको टर्च लाइट बढी चम्किलो बल्छ। त्यो भनेको बढी विद्युतीय धक्का वा चापले गर्दा पो रहेछ।
हो, त्यही धक्का नै भोल्टेज हो।
यो त गाडीमा टर्बो लगाउनु जस्तै भयो नि, होइन त? थोरै इन्धनबाट धेरै शक्ति निकाल्ने।
एकदम सही उपमा हो यो। श्रेणीक्रम जडान भनेको शक्ति बढाउनु हो। तर अब तपाईँले भन्नुभएको रिमोट कन्ट्रोलको कुरा गरौँ, जहाँ ब्याट्रीहरू सँगसँगै राखिन्छन्।
त्यसमा चाहिँ के हुन्छ?
त्यो समानान्तर जडानको उदाहरण हो। त्यसमा सबै ब्याट्रीको धन ध्रुवलाई एकै ठाउँमा र ऋण ध्रुवलाई अर्को ठाउँमा जोडिन्छ।
यसले चाहिँ के गर्छ त? भोल्टेज पनि 3 गुणा बढ्छ?
अह, बढ्दैन, र यही नै यसको सबभन्दा महत्त्वपूर्ण पक्ष हो।
ए, हो र?
यदि तपाईँले 1.5 भोल्टका तीनवटा ब्याट्रीलाई समानान्तरमा जोड्नुभयो भने कुल भोल्टेज 1.5 भोल्ट नै रहन्छ, धक्काको शक्ति बढ्दैन।
त्यसो भए फाइदा के भयो त? उही शक्ति पाउन तीनवटा ब्याट्री किन प्रयोग गर्नु?
आयु, अर्थात् लामो समयसम्म चल्ने क्षमता।
आयु।
हो। तपाईँको गाडीको उपमामा फर्कने हो भने यो टर्बो लगाउनु जस्तो होइन, बरु गाडीमा तीनवटा इन्धन ट्याङ्की जोड्नु जस्तै हो।
ए।
गाडी छिटो कुद्दैन, तर एकपटक तेल भरेपछि 3 गुणा लामो दूरीसम्म जान सक्छ। समानान्तर जडानले ब्याट्रीको क्षमता मतलब क्यापासिटी बढाउँछ, जसले गर्दा उपकरण लामो समयसम्म चल्छ।
कति रोचक। भनेपछि यो त शक्ति र आयु बीचको छनौट पो रहेछ।
हो, र यो सामान्य टर्चलाइट वा रिमोटको मात्र कुरा होइन, यो आधुनिक प्रविधिको केन्द्रमा छ।
जस्तै?
विद्युतीय गाडी बनाउने इन्जिनियरहरूले यही निर्णय गर्नुपर्छ कि हामीलाई ब्याट्रीहरू श्रेणीक्रममा जोडेर गाडीलाई एकदमै छिटो कुद्ने बनाउने हो, उच्च भोल्टेज दिएर, वा समानान्तरमा जोडेर एकपटक चार्ज गरेपछि धेरै किलोमिटर गुड्ने बनाउने हो, मतलब उच्च क्षमता।
हो,
व्यवहारमा उनीहरूले यी दुवैको मिश्रण प्रयोग गर्छन्। भोल्टेज बढाउन श्रेणीक्रममा केही सेलहरू जोड्छन् अनि त्यस्ता समूहहरूलाई समानान्तरमा जोडेर क्षमता बढाउँछन्।
ठिक छ, त्यसो भए हामीले पावर स्रोतलाई कसरी मिलाउने भन्ने त बुझ्यौं। टिपोटमा अवरोधलाई तारको लम्बाइ र मोटाइले असर गर्छ भनिएको छ। यसको मतलब पुरानो बत्तीको त्यो पातलो र लामो फिलामेन्ट जानी जानी धेरै अवरोध सृजना गर्न बनाइएको थियो।
हो।
जबकि बत्ती जोड्ने तार चाहिँ मोटो र छोटो हुन्छ ताकि त्यसमा कम अवरोध होस् र त्यो नतातोस्। यो सबै जानाजान गरिएको डिजाइन पो रहेछ।
ठ्याक्कै, यो सबै जानाजान गरिएको डिजाइन हो। हरेक विद्युतीय प्रणाली भनेको अवरोधलाई म्यानेजमेन्ट गर्ने एउटा कला हो। कहाँ अवरोध घटाउने र कहाँ बढाउने भन्ने निर्णय नै इन्जिनियरिङ हो।
यो त एकदमै रोचक छ। हामीले ऊर्जाको स्रोत मतलब ब्याट्री कसरी जोड्ने भनेर हेर्यौं अनि त्यो ऊर्जाले कस्तो व्यवहार गर्छ भनेर ओमको नियमबाट बुझ्यौं। अब वास्तविक उपकरणहरू अर्थात् लोड वा अवरोधकहरूलाई परिपथमा जोड्ने तरिकाबारे कुरा गरौं। यो पनि श्रेणीक्रम र समानान्तर नै हो।
हो, सिद्धान्त उही हो, तर परिणाम एकदमै फरक हुन्छ। र यो छनोटले कुनै पनि प्रणाली कति भरपर्दो र उपयोगी हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
श्रेणीक्रमबाटै सुरु गरौँ न त। यसमा त करेन्ट बग्नका लागि एउटा मात्र बाटो हुन्छ हैन? सबै उपकरणहरू एउटै लाइनमा जोडिएका?
हो, एउटा मात्र बाटो। यसलाई एउटा साँगुरो गल्ली सम्झनुहोस्, जहाँ सबै गाडीहरू एकपछि अर्को जानुपर्छ। यसको एउटा ठूलो समस्या छ। यदि त्यो गल्लीमा एउटा गाडी बिग्रियो भने के हुन्छ?
पुरै जाम हुन्छ। पछाडिका कुनै पनि गाडी अगाडि बढ्न सक्दैनन्।
हो।
ए, मलाई थाहा भयो तपाईँ के भन्दै हुनुहुन्छ। यो त तिहारमा लगाइने झिलिमिली बत्ती जस्तै भयो।
हो।
जहाँ एउटा सानो बत्ती बिग्रिँदा पुरै लर्यो बत्ती निप्छ नि। मैले घन्टौँ बिताएकी छु त्यो एउटा खराब बत्ती खोज्नमा।
हो, हामी सबैले त्यो भोगेका छौँ। त्यो श्रेणीक्रम जडानको सबभन्दा राम्रो र दिक्कलाग्दो उदाहरण हो।
हो त।
करेन्टको बाटोमा एउटा मात्र ठाउँमा अवरोध आयो भने पुरै परिपथ ठप्प हुन्छ। साथै श्रेणीक्रममा भोल्टेज सबै बत्तीहरूमा बाँडिन्छ।
ए, बाँडिन्छ?
हो, त्यसैले घरको 220 भोल्टमा चल्ने भए पनि त्यो झिलमिलीको हरेक सानो बत्तीले 2-3 भोल्ट मात्रै पाउँछ।
अनि त्यसैले त ती बत्तीहरू त्यति चम्किलो पनि हुँदैनन्। भनेपछि यो तरिका सस्तो होला तर भरपर्दो रहेनछ। त्यसो भए हाम्रो घरको वायरिङ त पक्कै पनि यसरी गरिएको हुँदैन होला।
पक्कै पनि हुँदैन। हाम्रो घरको वायरिङ समानान्तर जडानमा हुन्छ।
समानान्तर?
हो, यसमा प्रत्येक उपकरणलाई करेन्ट बग्नका लागि आफ्नै छुट्टै बाटो दिइन्छ। यो एउटा फराकिलो राजमार्ग जस्तै हो जहाँ धेरै लेनहरू हुन्छन् र हरेक गाडीले आफ्नो लेनमा स्वतन्त्र रूपमा चल्न सक्छ।
त्यसैले त मेरो फ्रिज बन्द हुँदा टिभी चलिरहन्छ वा एउटा कोठाको बत्ती निभाउँदा अर्को कोठाको बत्ती निभ्दैन। हरेकको आफ्नो लेन छ।
एकदम सही। समानान्तर जडानका दुईवटा ठूला फाइदा छन्। पहिलो हो हो, विश्वसनीयता।
विश्वसनीयता।
यदि राजमार्गको एउटा लेनमा गाडी बिग्रियो भने पनि अरू लेनबाट गाडीहरू चलिरहन्छन्। त्यसैगरी तपाईँको घरको टोस्टर बिग्रियो भने पनि बत्ती र पंखा चलिरहन्छन्। समानान्तर जडानमा जोडिएका हरेक उपकरणले स्रोतको पुरै भोल्टेज पाउँछन्।
ए, पुरै?
हो। तपाईँको घरमा आउने 220 भोल्ट फ्रिजले पनि, टिभीले पनि र मोबाइल चार्जरले पनि पाउँछ। यसले गर्दा हरेक उपकरण आफ्नो डिजाइन अनुसार पूर्ण क्षमतामा चल्न सक्छ।
श्रेणीक्रममा जस्तो भोल्टेज बाँडिएर जाने समस्या हुँदैन।
हुँदैन।
भनेपछि श्रेणीक्रम जडान सरल र सस्तो छ तर कमजोर र अव्यावहारिक। समानान्तर जडान अलि जटिल होला तर भरपर्दो र लचिलो छ। यो त डिजाइनको दर्शनै भयो।
हो, यो एउटा आधारभूत छनौट हो। हामीलाई कम लागतमा चल्ने तर जोखिमपूर्ण प्रणाली चाहिएको हो वा अलि महँगो तर भरपर्दो र स्वतन्त्र प्रणाली चाहिएको हो। हाम्रो घर, अफिस र पुरै सहरको विद्युतीय प्रणाली यही दोस्रो दर्शनमा बनेको छ।
आजको छलफल साँच्चै नै ज्ञानवर्धक रह्यो। हामीले ब्याट्री जोड्ने दुई तरिकाबाट सुरु गर्यौं जसले शक्ति र आयु बीचको छनौट देखायो। त्यसपछि ओमको नियम मार्फत बिजुलीको अनुमान योग्य व्यवहारलाई बुझ्यौं र अवरोध कसरी एकैसाथ मित्र र शत्रु दुवै हो भनेर हेर्यौं।
हो।
र अन्त्यमा श्रेणीक्रम र समानान्तर जडानले कसरी हाम्रो दैनिक जीवनका उपकरणहरूको डिजाइन र विश्वसनीयतालाई असर गर्छ भनेर बुझ्यौं।
हो, आज हामीले सुचालक मतलब कन्डक्टर्सहरूको संसारमा विद्युत कसरी निश्चित नियमहरूमा बाँधिएर प्रवाह हुन्छ भन्ने कुरा हेर्यौं। तर अब सोच्नको लागि एउटा चाखलाग्दो विषय छोडेर जाउँ न। हामीले सुचालक जसले करेन्टलाई सजिलै बग्न दिन्छ र कुचालक जसले रोक्छ को कुरा गर्यौं।
ओ।
तर यी दुईको बीचमा के होला? अर्धचालक मतलब सेमिकन्डक्टर्स को बारेमा विचार गरौँ। यस्ता पदार्थहरू जो कहिले सुचालक र कहिले कुचालकको रूपमा काम गर्न सक्छन्।
ए, बीचको अवस्था।
हो, यो बीचको अवस्थालाई नियन्त्रण गरेर नै आजका फोनदेखि कम्प्युटरसम्मका सबै आधुनिक इलेक्ट्रोनिक्सको आधार कसरी तयार हुन्छ, त्यो हामीले आज छलफल गरेका सिद्धान्तहरूमा आधारित नियन्त्रणको एउटा पुरै नयाँ र जादुमयी तह हो।